हजुर, सम्पूर्णमा फेरि पनि मेरो न्यानो अभिवादन, नमस्कार। अनि विशेष गरी आज तपाईँले यो फोटोलाई देख्दै हुनुहुन्छ। यो फोटो चाहिँ हो विवेक एन्टरटेनमेन्ट सिक्किमबाट हालिएको यो फोटो हो, जो चाहिँ सुबु ब्रको हाल फिलहालको जुन गीत निक्लेर आएको छ, त्यसमा धेरै कन्ट्रोभर्सी भएको कारणले गर्दा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भिडियो बनाउने मानिसहरू अब सही गलत भन्ने कुराहरूलाई लिएर आज यो भिडियोहरू बनिरहेको छ है। अन्त यो विषयमा म दोस्रो चरणमा आउनेछु। पहिलो प्रथम चाहिँ मेरो के कुरा छ भनेदेखिलाई चाहिँ आज सुबु ब्रको म डाइहार्ड फ्यान हो। तपाईँले उहाँको पेजमा गएर मेरो कमेन्टहरूलाई हेर्नु सक्नुहुन्छ है। म एप्रिसिएट गर्ने मान्छे हो। अन्त जुन अहिले उहाँले खोला सिकारी भन्ने जुन पनि गीत निकालिएको छ, अन्त त्यसमा केही शब्दहरू चाहिँ अशब्दहरू त्यहाँनिर प्रयोग गरिएको छ। अनि त्यसमा चाहिँ मलाई केही कुराहरू मेरो मन्तव्य राख्नु मैले विचार गरेको छु। अनि विशेष गरी म के भन्न चाहन्छु भनेदेखिलाई विशेष गरी दार्जिलिङले चाहे साहित्यको क्षेत्रमा होस्, चाहे सङ्गीतको क्षेत्रमा होस्, ठुलो कन्ट्रिब्युसन आज हाम्रो गोर्खा जातिलाई दिएको हामी पाउँछौँ है। अन्त तपाईँले यहाँनिर ठुलो ठुलो सिङ्गरहरू जस्तो कुन्ती मोक्तान, अर्ना लामा जसलाई नाइटिङ्गल भनिन्थ्यो, त्यसको बादमा अम्बर गुरुङ है। अन्त हाल फिलहालमा हामी हेर्छौँ भनेदेखि मन्त्र ब्यान्ड, प्रशान्त तामाङ। आज मलाई चाहिँ के लाग्छ भने चाहिँ यस प्रकारको आज सङ्गीतमा कन्ट्रिब्युसन गर्ने व्यक्तिहरूको लेगेसीलाई फलो गर्दै चाहिँ सुबु ब्रले आएको हो म भन्न सक्छु। आज उहाँ किनभने दार्जिलिङको हुनुहुन्छ है। अनि त्यही भएको कारणले गर्दा आज प्राय मान्छेहरूले है, चाहे त्यो गोर्खाली मान्छेहरूले उहाँलाई सपोर्ट गरेको पाउँछौँ। तर म के भन्न चाहन्छु भनेदेखिलाई आज सेतोलाई सेतो, कालोलाई कालो भन्ने हिम्मत पनि हामीले राख्नुपर्छ है। निश्चय नै हामी उहाँको फ्यान हौँ है, उहाँको हार्डवर्कलाई, उहाँको विगतको कामलाई हामी प्रशंसा गर्छौँ। तर के भनेदेखि अहिले जुन प्रकारको अशब्द, जुन प्रकारको आज गीत चाहिँ उहाँले सामाजिक सञ्जालमा आज निकाल्नु भएको छ, त्यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ सही होइन जस्तो लाग्छ। किनभने एउटा कन्टेन्ट क्रिएटर भएपछि आज हाम्रोमा समाजको जिम्मेवार पनि हुन्छ, अनि हामीलाई फलो गर्ने व्यक्तिहरूको निम्ति चाहिँ हामी इन्सपिरेसन हौँ। अन्त हामी कस्तो प्रकारको आज के अरे गानालाई लिएर आउँदछौँ, कस्तो प्रकारको हाम्रो इक्जाम्पल सेट गर्दछौँ, त्यो चाहिँ मायने राख्छ जस्तो मलाई लाग्छ है। मैले अगाडि पनि भनेको थिएँ, हाल फिलहालको दिनमा पनि भनेको थिएँ, आज धेरैभन्दा धेरै आज सुबु ब्रलाई आज फलो गर्ने व्यक्तिहरू छ, त्यसमा म पनि पर्छु, केटाकेटीदेखि लिएर सबै। तर तपाईँको यस प्रकारको गानाको इम्प्याक्ट हुन्छ नि, किन हुँदैन है? जस्तै अब धेरै यस्तो गाना निकाल्नेहरू धेरै छ। हामी जस्तै अब वेस्टर्न कन्ट्रीमा गयो भने हामी विज खलिफा पाउँछौँ, हामी एमिनेमलाई पाउँछौँ, हामी नेपालीमै पनि आउँछौँ भनेदेखिलाई त्यहाँनिर लौरे जस्तो पाउँछौँ, हामी भिटेन जस्तो सिङ्गरहरू पाउँछौँ। तर उनीहरूको अडियन्स चाहिँ अलग्गै प्रकारको हो नि त, उनीहरूको प्लेटफर्मै अलग्गै प्रकारको हो। आज भिटेनहरूले, लौरेहरूले गर्छ, उनीहरूको के अरे गीतहरू पबमा, के अरे आज के अरे डिस्कोमा आज बज्ने गर्छ, त्यहाँनिर केही प्रब्लम छैन। यङ जेनेरेसन हो छ, यङ जेनेरेसनलाई केही पनि आज समस्या नै छैन होइन। तपाईँले अब जब हामी एउटा गीत बनाउँछौँ भने हामीले एउटा अडियन्सको पनि ख्याल राख्नुपर्छ। अनि विशेष गरी आज दार्जिलिङको आज गोर्खाली मान्छेहरूलाई मैले भनिहालेँ होइन, कुन्ती मोक्तान होइन, अर्ना लामा, अम्बर गुरुङ, आज मन्त्र ब्यान्ड जस्तो के अरे सङ्गीतलाई कन्ट्रिब्युसन गर्ने मान्छेहरूको जुन अडियन्सहरू छ, त्यो अडियन्सलाई चाहिँ सायद यो गीत चाहिँ पस्दैन। किनभने आज हाम्रो नानीहरूले सिक्छ नि त, त्यो गीतहरू सिक्छ, गाउँछ है, गानाको इम्प्याक्ट हुन्छ। जब हामी लौरेको गीतलाई जब बजाइबस्छौँ, बजाइबस्छौँ भने नि हामीलाई त्यही गीतले इम्प्याक्ट पराउँछ, हामीलाई त्यस्तै प्रकारको भाषा अनि त्यस्तै प्रकारको लाइफलाई इन्सपिरेसन गर्छ नि त। हामीले धेरै अगाडि पनि सुनेको छौँ नि, एउटा यस्तो गाना आएको थियो जो चाहिँ ब्यान गरियो, त्यो गानालाई सुनेर चाहिँ आज मान्छेहरूले सुसाइड गरेको थियो। अन्त यहाँनिर मलाई विवेक एन्टरटेनमेन्टलाई के भन्नु छ भनेदेखिलाई हामी कन्टेन्ट क्रिएटर भएपछि नि होइन, आज के अरे हामीले धेरै के अरे समस्याहरू झेल्नुपर्ने हुन्छ होइन। आज उहाँलाई के अरे सुबु ब्रलाई चाहिँ आज पब्लिकले चाहिँ आज प्रेसरको कारणले गर्दा चाहिँ, राजनीतिक अब चलमलको कारणले गर्दा चाहिँ यस्तो गाना बनाउनु पर्यो भन्छ। हुन त हिपहप गानाहरू हुन्छ, यस्तो गानाहरूले आज के गर्ने गर्छ भने रिभाइभल ल्याउने कामहरू गर्दछ नि होइन। आज पोलिटिसियनको विषयमा समाजमा नपचेको, चित्त नबुझेको कुरोहरू चाहिँ रिभिल गर्ने प्रकारको यो गानाहरू नि। तर यो गाना गर्दै गर्दा हामीले सोसल पोलिटिकल प्रेसरहरूलाई चाहिँ हामीले गीतमा बनाएर निकाल्छौँ भने चाहिँ त्यो कुरोहरू सायद डिस्कोमा बज्न सक्छ होला होइन, त्यस्तै प्रकारको अडियन्समा सुन्न सकिन्छ होला। तर सुबु ब्रलाई चाहिँ यो शोभा दिँदैन, किनभने उहाँलाई फलो गर्ने, उहाँले खुदै एउटा सानो नानीलाई एउटा गिटार गिफ्ट गर्दैछ, उनले फलो गर्दैछ, त्यो त नानीले मेरो सुबु ब्रको हो भनेर गाना हो भनेर उसले पनि त बजाउँछ नि।
होइन, हामीले तपाईँले अगाडि गरेको काममा मलाई केही पनि त्यसमा भन्नु छैन। तब मैले भने नि एप्रिसिएट, I appreciate होइन, सबैले एप्रिसिएट गर्छ तपाईँको हार्डवर्कमा। तर अहिलेको फिलहालको तपाईँलाई लाखौँ करोडौँ मान्छेहरूले हेरिरहेछ, तपाईँलाई इन्डियामा मात्र नभएर तपाईँलाई नेपालदेखि लिएर होइन सारा संसारले हेरिरहेको छ नि होइन। तपाईँ इन्सपिरेसन हुन्छ, यस्तो प्रकारको गानाले ब्याड इम्प्याक्ट गर्छ। अनि विवेक एन्टरटेनमेन्टलाई म के भन्नु छ भने हामी सोसियल मिडियामा आएपछि हामीले कमेन्ट के अरे हाम्रोमा प्रेसर हुन्छ, हाम्रो भिडियो चल्छ चल्दैन, तर यसको मतलब यो होइन नि हामीले भिडियो चलाउनुपर्छ, हामीले के अरे हाम्रो भिडियोमा भ्युज आउनैपर्छ, लाइक गर्नैपर्छ, हामीलाई सपोर्ट गर्नैपर्छ भनेर हामीले नाना भातीको भिडियो त हाल्न सकिँदैन नि। हामीले के अरे कुन अडियन्समा यो भिडियो जाँदैछ भन्ने कुरा पनि हामीले मन मस्तिष्कमा राख्नु पर्यो नि होइन। आज हामी के अरे आज सोसियल प्रेसर, पोलिटिकल प्रेसर चाहिँ हामीले गीतमा निकालेर हामी अडियन्सको ख्याल नराखी मेरो भिडियो चाहिँ कुन कुन जग्गामा पुग्छ भनेर हामीले ख्याल नराखी त हामीलाई बन्दुक देखाएर त भिडियो हाल्नैपर्छ भनेर त लेखेको छैन नि होइन। एउटा सोसियल मिडिया चलाउने भएपछि एउटा जिम्मेवार व्यक्ति पनि हो नि होइन। हामी अन्यायको खिलाफमा पनि बोल्ने हो होइन, अन्त न्यायको पक्षमा हामी बोल्ने व्यक्ति हो। हामी कालोलाई कालो, सेतोलाई सेतो भन्नु पर्यो नि एउटा कन्टेन्ट क्रिएटर भएपछि त होइन। कति मान्छेहरूले गाली गरेर, मैले यो भिडियो गाली गर्नलाई बनेको होइन, मैले राम्रैसँग भनेको होइन। म पनि एक्सपेक्ट गर्छु कि आज सुबु बुवाको गीत चाहिँ राम्रो गीत आओस्, जसले चाहिँ समाजलाई होइन, हाम्रो गोर्खे जातिलाई, हामीले हाम्रो नानी आउँदो नानीहरूलाई इन्सपिरेसन गरोस् न। हामी उनीहरूलाई रोक्न सक्दैन। हिजो कहिलेको भिडियोमा उहाँले भन्नुहुँदै थियो होइन, उहाँले धेरै अशब्दहरू प्रयोग गर्नुभएको थियो, पहिले पनि गर्नुभयो, अहिले पनि प्रयोग गरिराख्नु भएको छ। जो चाहिँ होइन तपाईँले बुझ्नुपर्छ, हाम्रो छोरी चेलीहरूले, हाम्रो के अरे हाम्रो मिसेसहरूले त्यो भिडियोलाई हेर्ने गर्छ, हाम्रो दाजु बहिनी होइन, मामा भान्जी काका सबैले हेर्ने गर्छ नि। त्यो भिडियोमा उहाँले जुन शब्दहरू, हिजोको कहिलेको भिडियो, त्यो भिडियोलाई मैले हाल्नु उचित सम्झिनँ। त्यो भिडियोमा पनि उहाँले जेसुकै भने म गिटार बजाएर म कुनै पनि तिमीहरूले सपोर्ट गरे गर, नगरे नगर भनेको कुरा होइन, म जुनै पनि भाषामा गीत बनाएर गर्नु सकिहाल्छु नि भनेर भन्दै थियो। तर तपाईँले एउटा कुरा याद गर्नुपर्छ, हामी के अरे नेपाली गोर्खे जाति हौँ होइन। हामीले के अरे हाम्रै भाषामा के अरे बनिएको गीतहरू नै हामीलाई रुच्ने गर्छ होइन। अन्त त्यही गीतद्वारा होइन तपाईँको ट्यालेन्टलाई देखेर नै तपाईँले सपोर्ट गरेको हो होइन। अनि मात्र नभएर हाम्रो क्यारेक्टर होइन, हाम्रो चरित्र पनि त मान्छेहरूले हेर्ने गर्छ नि होइन। अन्त तपाईँले याद राख्नुपर्छ यस्तो प्रकारले सामाजिक सञ्जालमा होइन तपाईँले आएर चलो गाना त भयो भयो होइन, त्यो गाना त कन्सिडर गर्यो। हिजो भिडियोहरूमा होइन तपाईँले अरूलाई पनि भन्ने मौका दिनुहुँदैछ होइन। आफूले आफूलाई पनि आफ्नो क्यारेक्टरमा तपाईँले चरित्रमा यस्तो प्रकारको कुरा गरेर तपाईँले आफ्नो फ्यान्सहरूलाई तपाईँले दुखी गर्दै हुनुहुन्छ होइन, तपाईँले फलोवर्सहरूलाई दुखी गर्दै हुनुहुन्छ। सासाना नानीहरूले तपाईँलाई इन्सपिरेसन सम्झेको छ, त्यो नानीहरूको मनमा के पुग्छ? मोबाइल चलाउनु नदिएर त यसको सल्युसन भएन नि होइन। समाजमा हो, समाजमा धेरै प्रेसरहरू छ होइन। आज के अरे आज राजनीतिक क्षेत्रमा पनि प्रेसर छ, हाम्रो व्यक्तिगत जीवनहरूमा हामीलाई सोसियल मिडियाको पनि त्यतिकै प्रेसर छ। तर यो सबै प्रेसरहरू चाहिँ हामी आएर सामाजिक सञ्जालमा के अरे कुनै कुरो नबुझिकन होइन हाम्रो प्रेसरहरूलाई हामी गीतमा होइन मलाई लाग्छ हामी निकाल्न सक्दैनौँ। अन्त विवेक एन्टरटेनमेन्टलाई मलाई यो भन्नु छ कि के अरे कन्टेन्ट क्रिएटर भएपछि हामीले सही कुरोलाई सही भन्नुपर्छ, गलतलाई गलतै भन्नुपर्छ होइन। अन्त यहाँनिर तपाईँले भ्युजको, भिडियोको, फलोवर्सको तपाईँले चक्करहरूमा तपाईँ पढ्नुहुन्न, चले ठिकै छ, चलेन ठिकै छ नि त, के छ र होइन। हामी भिडियो बनाउनु आएको, चल्ने चल्दै गर्छ, राम्रो कन्टेन्टहरू लाख, नराम्रो कन्टेन्ट लाखौँमा भ्यू जाला केही छैन, मतलब छैन। तर राम्रो कन्टेन्टहरू पनि त हुन्छ नि त होइन। त्यहाँनिर कम भ्युज आउला, कम लाइक आउला, कम फलोवर्स पाउला हामीले, तर हामीले त्यस कन्टेन्टले एकजनै मान्छेलाई पनि इन्सपिरेसन गर्न सक्यौँ भने त ठुलो कुरा नै। कन्टेन्ट क्रिएटरको यही त हो, अन्यायको खिलाफ बोल्ने, मान्छेलाई इन्सपिरेसन गर्ने होइन, आफूमा भएको ज्ञानको कुराहरू बाँड्ने हो नि होइन। तर समाजलाई होइन, समाजको कुरा, राजनीतिक कुरा लिएर समाजलाई हामी के अरे मैला बनाउने काम चाहिँ हाम्रो होइन जस्तो लाग्छ है। म बिल्कुलै खिलाफ होइन होइन, म विवेक एन्टरटेनमेन्टको पनि खिलाफ होइन, म सुबु ब्रोको पनि खिलाफ होइन। मैले भने म बिल्कुल उनीहरूको डाई हार्ड फ्यान हो। तर हामी अब के भने दार्जिलिङको साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा हामी त्यही लेगेसीहरू चाहन्छौँ कि आजभोलिको सिङ्गरमा पनि। अन्त हामीलाई त्यही नै रुच्छ, हामीलाई त्यही नै मनपर्छ। अनि यस्तो प्रकारको सङ्गीतहरू आउँछ भने हामी निश्चय मनले सपोर्ट गर्नेछौँ, मनले सपोर्ट गर्छौँ। तपाईँले मेरो भिडियोलाई हेर्नुहोस् होइन, मैले दार्जिलिङको मान्छेलाई जहिले पनि, दार्जिलिङको मान्छे, कालिम्पोङको मान्छेलाई मलाई सपोर्ट गर्छु, किनभने उनीहरूको के अरे एबिलिटी, उनीहरूको पोटेन्सियल, उनीहरूको के अरे के भन्नु डेडिकेसन म बुझ्छु जस्तो लाग्छ है। अन्त गोर्खा भएको कारणले गर्दा मलाई मेरो भाइलाई नराम्रो भन्दा निश्चय नै मलाई राम्रो लाग्दैन। त्यही भनेर मात्रै मैले यो भिडियो बनाएको। हजुरहरूलाई कस्तो लाग्छ सेयर कमेन्ट गरिदिनुहोस्। धेरै लामो भयो,